Hello and good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सन्चै त के भन्नु, अब देशको हालत यस्तो छ, अलिकति खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ क्या। हाम्रो जेनजीले गर्नुभएको कामहरू एकदम राम्रो पनि छ होइन, अनि अब दुःख लाग्दो पनि छ क्या एकदम। त्यसैले चाहिँ अब ठिकै छु भन्नु पऱ्यो। अब आज चाहिँ अब एउटा दाइले चाहिँ घरबाट पठाउ गर्नुभएको थियो, उहाँको बच्चा चाहिँ बिरामी आउनु पऱ्यो भनेर। सो इमर्जेन्सी केस भएर चाहिँ म आज निस्किएको छु होइन। एउटा सानो नानु छ, उसलाई चाहिँ हस्पिटल लानुपर्ने भनेर म निस्किएको छु दाइसँग। सो बाटो त त्यति साह्रो पहिला जस्तो छैन, एकदम शान्त नै छ है, चकमन्दै छ, केही छैन है। के गर्नु, यस्तै भयो। अब हुने कुरा पनि भयो, नहुने कुरा पनि भयो, त्यही हो। दुःख लाग्दो खबर चाहिँ त्यही हो। ठिकै छ। अब जाउँ, म बाटोको हालत देखाउँछु। अब आजको एकदम शान्त त शान्त नै छ होइन। अब नानुलाई लिएर चाहिँ हामी वसुन्धरा इशान चिल्ड्रेन हस्पिटल चाहिँ, अब इशान चिल्ड्रेन हस्पिटल जाँदैछौँ। सो अहिलेसम्म चाहिँ हाम्रो आर्मीले रोकेको छैन। अब त्यो रिङ रोडतिर चाहिँ रोक्ला भन्ने छ होइन, त्यही हो, हेर्दै गर्नु होला है त। वाचिङ बाई गाइस। चाबेल चोकको हालत देख्न सक्छ। कताबाट जाने त? हस्पिटल लानुपर्ने हो नानीलाई। Thank you. Chabel चोक त पुरै नै गराएर रहेछ नि। हजुर, चोक त भत्काइदिएछ नि त है। सनाउन जताततै चोक चोकमा आर्मीहरू चाहिँ खटाएको रहेछ है। जुन मेन मेन चोकमा चाहिँ जान दिइरहेको रहेछ। हामीले चाहिँ अब नानु बिरामी छ हस्पिटल जान्ला भने चाहिँ जानु भनेर यो हो नि त होइन। जय नेपाली सेना क्या, त्यही भएर म पनि पहिला चाहिँ अब नेपाली सेनाको एउटा अङ्ग नै थिएँ। अब त्यस्तै मेरो बाध्यता कारणले गर्दाखेरि म त्यहाँबाट अब होइन छुट्नु पऱ्यो। ठिकै छ, त्यही पनि म आज पनि रेस्पेक्ट गर्छु क्या नेपाली सेना आर्मीलाई चाहिँ। हेरौँ अब कहाँ कहाँ रोक्दा रहेछ है। र है नेपाली सेना। सर, हेलो सर, ऊ
हामी हस्पिटल हिँडेको।
हस्पिटल हिँडेको अब यस्तो इमर्जेन्सी कामहरूलाई मात्रै छोडिरहेको रहेछ। ओ चोक चोकमै आर्मी रहेछ क्या। हस्पिटल लान्ला हो क्या नानीलाई, हस्पिटल लान्ला हो
हस्पिटल
यो निशान इशान हस्पिटल वसुन्धरा।
इसान।
हजुर
अहिले हो।
हजुर।
हजुर।
सो यसरी चाहिँ छोडिरहेको रहेछ मजाले आर्मीहरूले है। दामी दामी, चोकै पछि आर्मी रहेछ नि है, चोकै पछि रहेछ नि। बाटो हेर्न सक्नुहुन्छ, सुनसान छ, तर भित्र गल्ली गल्ली मात्रै खोला रहेछ। यो चाहिँ मेन मेन रोड चाहिँ यो रिङ रोडहरू चाहिँ उ गराएर रहेछ क्या, भित्रभित्रको बाटो मात्रै खोला रहेछ क्या। हजुर। सो हाम्रो चक्रपथको हालत देख्न सक्नुहुन्छ। अब चक्रपथ चौकीका चौकीमा आगो लागेको छ, हेर्न सक्नुहुन्छ, खतरा आगो लागेको रहेछ। भाटभुटी नै होइन यो, हो नि भाटभुटी नै चौकी त्यो भइहाल्यो।
भाटभटेनी त खतरा बनाइदिएछ चौकी। ल चक्रपथको चौकी कति कैदी यहाँबाट गयो भागे,
ए यहाँदेखि त धेरै भयो।
धेरै थियो नि यहाँ पनि कैदीहरू। सब मेन मेन चोकमा चाहिँ आर्मीहरू तैनात हुनुहुन्छ ल, नेपाली सेनाहरू। अब हामी दाइको लोकेसन पनि आयौँ। सो फाइनली म हस्पिटल
के गर्नुहुन्छ? आधी घन्टा कुर्नुहुन्छ?
हुन्छ नि त, एकछिन म बस्छु नि त।
ल आधी घन्टा कुर्नु।
सो एकछिन दाइले कुर्नु भन्नुभएको छ है, त्यही भएर म कुर्छु। बाइक पार्किङ कता छ सर? अँ भयो भयो।
A few minutes later.
So चक्रपथको स्थिति देख्न सक्नुहुन्छ, एकदम सुनसान, आर्मीहरू छ त्यहाँ। भाटभटेनी चाहिँ खत्रै बनाएको छ। यो चाहिँ किन जलाएको होला है यिनीहरू चाहिँ?
खै यो नेताहरूको उयो होला नि त,
होइन नि, भाटभटेनीलाई मात्रै किन टार्गेट गरेको यसरी?
भटभटी पीडित छ अरे नि त।
जे भए पनि कति मान्छेले रोजगारहरू पाइरहेको थियो त्यहाँ, अब त्यो रोजगार पनि सकियो। जाँदा हुन्छ होला नि होइन?
हस्पिटलबाट फर्केको
हस्पिटल कार्ड छ?
बच्चाको
होइन, देखाउनु न। म चाहिँ त्यस्तो केही गर्दैन है तपाईँलाई।
हुन्छ देखेर मजाले।
नानीको लागि हो?
हजुर
के भएको नानी?
नानी बिरामी, मुखमा घाउ आएर अनि त्यही भएर चाहिँ फर्केको।
योभन्दा अगाडि चेकअप गरे हो कि यो अहिले नयाँ हो?
नयाँ हो।
नयाँ होइन?
डेटै हेर्दैनौँ न त्यहाँ।
नानीको नाम चाहिँ?
डेरिक।
Mobile number?
9811852520। यो चाहिँ डक्टर उयो
होइन, मैले तपाईँ यहाँ जुन टिपाएको नम्बर क्या?
यहाँ चाहिँ उयो उसको लागि चाहिँ हो, डक्टरको चाहिँ यहाँ डक्टरले फोन तत्काल इमर्जेन्सी पऱ्यो भने फोन गर्नु भयो भने डक्टरको दिइरहनु भएको छ होइन, उयो चाहिँ हो।
हामी यहीँसम्म हो भनेर जाँदैछौँ। सशस्त्रहरू पनि यहाँ तैनात देख्न सक्नुहुन्छ। बौद्ध चौकीको हालत देख्न सक्नुहुन्छ। बौद्ध चौकी कस्तो बनाइदिएछ, बौद्ध चौकी त खत्तमै बनाइदिएछ नि।
कमाएको 50% त म देशकै लागि दिन्छु।
देशकै लागि दिन्छु भनेको थियो नि बिचराले, के गर्नु अब। ल हेर्नु त ल, ओ my God, भाटभटेनीको हालत सिट, खत्तमै बनाइदिएछ नि। ब्याङ्क पनि थियो नि यहाँभित्र त, स्ट्यान्डर्ड चार्टर है।
थियो क्या?
खत्तम खत्तम, के बोल्नै सकिरहेको छैन क्या म अब। लाइक हाम्रो काठमाडौँको सिचुएसन र हालत देखेर क्या, ओ my God, अति नै बनाइदिएको रहेछ जताततै, अनि ध्वस्तै बनाइदिएको रहेछ त, के गर्नु होइन, गाह्रो छ हौ यहाँको। ल ल ल ल, यहाँको चौकीको हालत सब खतम बनाइदिएछ। जुलुसहरू टन्नै रहेछ। अब के को नारा हुन लागेको छ दाइ यो? दाइ के को नारा हुन लागेको, के हुन लागेको छ अब?
के भन्नुभयो?
के नारा हुन लागिरहेको छ अब?
त्यही जेनजीको जेनजी।
हजुर, जेनजीकै हो।
ओइ
ल फेरि नारा हुन लागिसकेको छ ल। दाइ के को यो अब के गर्नु लाग्यो, के हुन लाग्यो?
ए यो संविधानको रक्षा गर भनेको, संविधानको रक्षा गर भनेको।
के अरे? ए संविधानको रक्षा गर भन्नलाई उठ्नुपर्छ दाइ होइन? ल संविधानको रक्षा गर भनेर फेरि जुलुस उठ्न लागिसकेको छ है। अब जतिसुकै उठे पनि अब हामी चाहिँ नउठौँ है, अब धेरै उठ्यो होला, बबालै उठ्यो, धेरै उठ्यो, अब नउठौँ। अब जे भए पनि सरकार आऊ, जुन सरकार आए पनि अब त्यो यो के अरे यो लारपात झारपात सरकार आएर चाहिँ भएन है। यो लाइक एमाले, काङ्ग्रेस, माओवादी होइन, यिनीहरू के के लक्रम बक्रम, यो यिनीहरू जुन सरकार छ नि, यिनीहरू चाहिँ नआओस्, जुन आए पनि राम्रो आओस् है, त्यही भन्न चाहन्छु। त्यही भन्दै हामी चाहिँ अब चारैमा जुलुस उठिसक्यो है। ल हाम्रो चुच्चे पार्टी भाटभटेनीको चाहिँ हालत यस्तो बनाइदिएको छ है। ल वरिपरिको बिल्डिङलाई त केही इफेक्ट भएर रहेछ, बट यसको हालत चाहिँ खतमै बनाइदिएछ क्या। ल ओ my God set, मलाई अरू केही कुरामा दुःख लागेको छैन होइन, यो प्राइभेट, यो उनीहरूको प्राइभेट ऊहरूमा होइन, के अरे भनौँ न ऊ ठाउँहरूमा चाहिँ किन यस्तो गरेको जस्तो लाग्छ क्या। अब सिंहदरबार गऱ्यो त्यो पनि धेरै दुःख लागिरहेको छ है। सेट, यो चाहिँ हाम्रो चुच्चे पार्टीको हो है। सबजनाहरू बसिरहनु भएको छ। ल सनननननन खतमै बनाइदिएछ, खतमै। ए सरकार अब कहिले बन्छ त अब यस्तो भाटभटेनी। फाइनली यहाँ चाहिँ धानहरू पनि डह्रै पाकिसकेको छ, काट्ने बेला भइसकेको छ। ओ my God, दामी दामी। अनि बाटो पनि यहाँको चाहिँ अहिले दामी बनाएछ है, उताबाट हाम्रो साँखु जाने। तर यो चाहिँ फुल चाहिँ भएको छैन, फुल चाहिँ गरेको छैन, आधी मात्रै गरेको छ। क्या दामी देखिरहेको छ। ल धान चाहिँ पाकिदिएर ओ my God, काट्ने बेला भइसकेछ यार। दसैँ पनि आउनु लागिहाल्यो अब, लाइक आफ्टर 15 डेजमा चाहिँ दसैँ आउँछ है। 15 डेज होइन कि आफ्टर त्यही 15-20 डेजमा चाहिँ दसैँ आउँछ यार। ओ my God, Dashain पनि आयो। नेपालको हालत यस्तो छ, सारा जनता अहिले शोकमा छन् है। अब के हो, दसैँ हो कि के हो के हो जस्तो लागिरहेको छ क्या। नहुने कुराहरू भइहाल्यो, हुने कुरा राम्रो पनि भयो, नराम्रो पनि भयो, त्यही त हो नि। यति बाटो चाहिँ किन ढलान नगरेको होला क्या? त्यत्रो बाटो सबै ढलान गरेर यति बाटो चाहिँ ढलान नगर्नुको कारण चाहिँ के हो गाइस? कसैलाई थाहा छ भने कमेन्टमा गएर भनिदिनु होला।
के हो यहाँ तरकारी हो पुरै। ल यति बाटो किन नबनाएको, ऊ त्यहाँबाट चाहिँ फेरि राम्रै छ है। अब फेरि मान्छेले जग्गा दिएन कि बनाउन, I think. यो चाहिँ हाम्रो इटाखेलबाट साँखु जाने बाटो है। सो साँखु चौकीको हालत देख्न सक्नुहुन्छ होइन। अब यहाँको हाम्रो जेनजीहरू जेनवाईहरू मिलेर चाहिँ अनि लाइक अब हाम्रो यहाँको स्काउट नगरपालिकाहरू सबै मिलेर चाहिँ सरसफाइ गरेर है, सबै सामानहरू पन्छाएर भित्र पनि सरसफाइ गरिसकेको थियो। अघि पनि पानी हालेर सरसफाइ गर्दै थियो। यतिको बनाइसकेको छ र चाँडै अब फेरि हेर्न पाऊँ पहिलाको जस्तो रूपमा। अब यो देख्दा चाहिँ एकदम दुःखद लाग्छ क्या, दुःखद लाग्दो घटना घटे जस्तै लाग्छ क्या। त्यही भएर अलिक चाँडोभन्दा चाँडो चाहिँ अब नयाँ रूपमा हेर्न पाए चाहिँ दामी नै हुन्छ। यस्तो बनाइदिइरहेको छ है। हो, सो फाइनली म घर आइसकेँ है। अब आजको देखिहाल्नुभयो आर्मीहरूले कसरी उ गरेर आएको छ बाटोहरूमा है। यो चाहिँ अब यहाँबाट मेरो घरबाट साँखुमा देखिने भ्यूहरू हो। अब ठिकै छ, अँध्यारो भयो। सो म फाइनल्ली चाहिँ घर आइसकेँ है। अब आज एकछिन यसो कस्तो हुँदो रहेछ भनेर राइड पनि हान्न गएको थिएँ। अब इनड्राइभ पनि बन्द रहेछ। हिजो बेलुका 12 बजीबाट बन्द भयो भन्ने भनिरहेको थियो केटाहरूले। इनड्राइभ चाहिँ बन्द रहेछ, पठाउ चाहिँ चलिरहेको रहेछ। अनि गएँ जोरपाटीसम्म गएँ, त्यहाँसम्म बाटो खुल्लै थियो। अनि त्यसपछि जोरपाटीबाट यसो हेरेको पठाउ बजिहाल्यो। कहाँको भन्दाखेरि अब उता यो बसुन्धरा जाने जोरपाटीबाट इसान हस्पिटल जाने बच्चा लिएर जाने रहेछ बिरामी। अनि म सरर गएँ अनि बच्चा टिपी अब जान पाउँछु कि पाउँदैन जस्तो लागिरहेको थियो। अनि हाइवे रोडै हाइवे रोड गइरहेको थियो। अब आर्मीहरूले बाटोमा चेक गर्नुभयो होइन, देखिहाल्नुभयो होला भिडियोमा। अनि अब आर्मीलाई चाहिँ अब यो म अब हस्पिटल जान लागेको हो, बच्चा यस्तो यस्तो भन्यो, बिरामी छ भन्यो। अनि उहाँले पनि हेर्नुभयो बच्चालाई अनि छोड्नुभयो है। अब जस्तो अब अहिले काठमाडौँको रोडमा चाहिँ अलिक इमर्जेन्सी हुने मात्रै, इमर्जेन्सीहरूको लागि मात्रै गुड्न दिइरहेको छ। त्यसैले चाहिँ अनि अब काठमाडौँतिर जाँदै हुनुहुन्छ भने बिना कामको चाहिँ ननिस्कँदा नै बेटर हुन्छ है। सो त्यही गरी अनि अब देखिहालेँ भाटभटेनी, उता चक्रपथको हाम्रो पुलिस चौकी भाटभटेनी, हाम्रो चुचेपाटीको भाटभटेनी सबै जलेर नष्टै भएको छ। सो त्यही हो, त्यसमा चाहिँ अलिक दुःख नै लागिरहेछ है। अब जेनजीले हाम्रो सोच चाहिँ यो हो कि अब हाम्रो सम्पत्तिमा चाहिँ अब त्यस्तो नहोस् भन्ने सोच थियो। बट अब हाम्रो सोच त अब कसरी हुन्छ भ्रष्टाचारी नेताहरूलाई दबाउने र भ्रष्टाचार गर्नबाट कम हुने गर्ने हाम्रो त्यो सोच थियो होइन। अब फाइनली के भयो है, अब ठिकै छ, अब खुसी पनि छु दुःखी पनि छु, त्यही हो। अब आजको राइड देखिहाल्नुभयो, आर्मीहरूले अहिले अब बाटैभरि चेक छ, त्यही भएर काठमाडौँ चाहिँ अहिले नजाँदा बेटर हुन्छ है। सो यति भन्दै आजलाई म यहीँबाट बिदा लिन चाहन्छु र एन्टी भ्लग वानलाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। धन्यवाद। So good night, bye bye, जय नेपाल।